देख्नु पर्यो नि, पण्डित भने त्यही हो। दुःख सुख विवेकी बुद्धि पण्डा भन्छ त्यसलाई। हो, त्यो पण्डा, त्यो दुःख र सुखको ज्ञानलाई जसले पायो त्यो पण्डित हो, त्यो पण्डित। हामी त पण्डितै हौँ। पण्डितै हौँ भनेदेखि त हामीले के गर्नु पर्यो त भन्दा यो दुःख र सुखलाई समान देख्नु पर्यो। व्रत बसिहाल्न दुःख भयो भन्नु पनि भएन, धेरै खान पाइएर सुख भयो भन्नु पनि भएन। राधे राधे।
राधे।
धेरै खाएर पनि कहिलेकाहीँ दुःखै हुन्छ, पेट दुख्छ। अनि खाएर सुख हुँदो रहेछ त? ल हेर्नुहोस्, नखाएर पनि अहिले सुख छ। के हो सुख? आफ्नो आत्माको खेल हो त्यो। सुख माने सुखै छ, दुःख ठाने दुःखै छ। संसारमा साँच्चै नै सुखको कुरा गर्नुहुन्छ भने त हे गुरुदेव, म त एउटै कुरा जान्दछु, जहाँ भगवानको चर्चा छ त्यहाँ सुख छ, अन्त कहीँ सुख छैन। लोभी द्रव्य पिशाच मर्छ बबुरो, हा दाम दामै भनी। लोभी द्रव्य पिशाच भएकाहरू दाम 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 कमाउ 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 कमाउ, धन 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 भनेरै मर्छन् लोभीहरू। त्यसो भन्दै भन्दै मर्छन् तिनीहरू बिचरा, जति कमाए पनि पुगेको छैन।
बिचरा।
एकजना साहु भागवत लागेको ठाउँमा गएछन्। भागवत लागेको ठाउँमा साहुजी गएछन् कि एकजना साहुजी, अनि त्यहाँबाट सबैले भगवान्लाई दक्षिणा चढाउँछन्, म पनि चढाउनु पर्यो आज। अरू बेला सधैँभरि कमाउन मात्रै मन गएका ती साहुजी आज चढाउन पर्यो भनेर खल्तीबाट द्रव्य छानेछन्। छान्दै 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 गए। अब यसो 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 पल्टाउँदै जाँदाखेरि त सबैभन्दा पुछारमा चाहिँ जुन सर्कलमा आउँछ नि,
5को नोट।
त्यतिखेर एकको पनि चल्थे, एक दुईको पनि नोट हुन्थ्यो,
त्यतिखेर एकै नोट आयो भनौँ न।
त्यतिखेर एकै नोट आयो। अनि यसो मुठीमा लिएर चढाउनलाई सबैभन्दा छानेर मुठीमा लिएर अनि हातमा लिएर चढाउनलाई कथा भएको ठाउँमा गएछन् भगवान्लाई चढाउन। बाटोमा जाँदा जाँदै आजसम्म मैले कसैलाई पनि एक रुपियाँ दिएको छैन, आज भगवान्लाई चढाउँछु भनेर हातमा मुठीमा नोट लिएँ मैले, यो मेरो धन त्यहाँ लगेर चढाउँछु चढाउँछु आज म भनेर भनेको मुठीमा लिएर आगा चढाउनु भनेर बिच बाटोतिर आइसकेपछि हातमा मुठीमा लिएको त्यो धन लफक्कै भिजेछ, हातमा पसिना आएको त्यो बेला भिज्यो। अब लिएरै आइरहे, बाटा सोचे, हेर हेर मैले मुठी पारेको यो धन यसले मलाई चढाउन आँट्यो, कहिले यसले मलाई चढाएको थिएन, मबाट टाढा बनाउने भयो यसले भनेर मेरो यो हातको नोट रोएर आँसु बगायो। यस्तो रोएको पैसालाई, यस्तो रोएको धनलाई म कसरी चढाउँ? भगवानका मन्दिरमा पुगेर चढाउन खोजेको त सर्लक्कै भिजेको त्यो नोट कति रोएछ भनेर बिचरा नारायण प्रभु नरुनुहोस् मेरो लक्ष्मी हजुर थपक्क राखेर नमस्कार गरेछ। बोल श्री हरि भगवानको। धन दौलत भनेको दान नगर्नेहरूका लागि त यस्तो हो, उसका लागि रोइदिन्छ त्यो, होइन? उसका लागि रोइदिन्छ, यस्तो रोइदिने धन अनि कसले खर्च गर्ने त? लोभी द्रव्य पिशाच मर्छ बबुरो, हात दाम दामै भनी। नामीहरू त मर्दछन् बिचरा, हा नाम नामै भनी। नाम कमाउन पल्केकाहरू, मेरो नाम कहाँ आउँछ भनेर नाम कमाउन पल्केकाहरू नाम आउने ठाउँमा पहिले सुसुर्काएर जान्छ, नाम आओस् मेरो भनेर।
नाम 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 नाम, मेरो नाम मेरो नाम मेरो नाम। संसारमा विषयहरू काम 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 गरेर मर्छन्, खालि काम। आज कहाँ जाने, खेतमा जाने, भोलि कहाँ जाने, बारीमा जाने, पर्सि कहाँ जाने, खोइरिया जाने, फेरि पर्सि खेतमा झार पलाइसक्यो अब खेतमा जाने, फेरि बारीमा जाने, फेरि घरिया जाने, काम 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 भन्दै मर्छन्। संसारमा यिनीहरू सबै त कोही दाम भनेर मरे, कोही नाम भनेर मरे, कोही काम भनेर मरे। संसारमा एक थरी मान्छे त्यस्ता पनि छन् जो भगवानका नाम भनेर खुसुक्क मर्छन्, नारायण भनी शरीर छोडे, उनीहरूलाई मर्न पनि चिन्ता छैन, छैन चिन्ता। जसले जीवनमा आफ्नो महत्व जान्यो त्यो व्यक्तिले कालसँग डराउनु पर्दैन। काल पनि को हो र भने काल त त्यो मान्छेको आफ्नै प्राइभेट हुन सक्छ, त्यो व्यक्तिको आफ्नै हुन सक्छ। काल पनि जसको डरले डराएका छन् त त्यस्ताको भजन गर्नेलाई कालको के डर? भगवानले भन्नुभयो मद भयात वाति वातोयम सूर्यस्तपति मद भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मद भयात। मृत्यु भनेको मरण होइन, काल होइन। त्यो काल पनि मेरो डरले गएर सबैलाई टिपेर लिएर आउँछ। भगवान भन्नुहुन्छ यदि भगवानको डर छैन कालमा भने त्यसले पनि रुनेलाई दया गरेर छोडिदिन्थ्यो होला। तर त्यो भगवानको अनुशासनमा बाँधिएको हुनाले आफ्नो धर्म मिला गरेको हो उसले। कालले टिपेर लिएर जाने, उसले आफ्नो धर्म निभाएको मात्रै हो। जसको प्रीति नारायणसँग छ, जसको सम्बन्ध भगवानसँग छ, जो भगवानको प्रिय हो भने त्यस्ता भक्तलाई मर्न पनि डर हुँदैन। त्यही भएर मर्ने बेलामा पनि मुसुक्क हाँसेर त्यो भक्त भगवानको नाम जपेर मेरो प्रभु प्रभु बल्ल मलाई लिन आउनुभयो, धन्य हो भनेर खुसुक्क प्राण छोड्छ। उसलाई मर्नमा पनि के छैन, डर छैन। त्यसकारण संसारमा सुख कहाँ छ त भन्दा भगवानको भजनमा छ। जो सुख त्रिभुवन मा कहाँ, सो सुख त्रिभुवनमा, जो सुख श्री हरि भजन महा, सो सुख त्रिभुवन मा छ कहाँ। जो सुख हरि भजनमा छ त्यो सुख त्रिभुवनमा कहाँ छ? कहीँ छैन। त्यही भएर संसारमा यही सुख हो। जगतलाई जान्ने र भगवानलाई मान्नेवाला व्यक्ति संसारमा कालै आएछ भने पनि त्यस्ता भक्तहरू के गर्छन् रे भन्दा अतिथि जस्तै गरी मृत्युको प्रतीक्षा गर्छन्। घरमा पाहुना आउँदाखेरि साह्रै खुसी हुन्छ मान्छेहरू, सत्कारी मान्छेहरू। आफै मात्रै खान पल्किएकाहरू त खुसी हुँदैनन्। नत्र भने घरमा कोही ठिक्क खाने बेला आयो भनेदेखि त्यो मान्छे साह्रै खुसी हुन्छ रे। आहा, कस्तो बेलामा आउनुभयो, हजुरलाई मैले अलिकति केही भए पनि घरमा बनेको वस्तु खुवाउन पाएँ, ल तयारी छ भोजन भनेर बडा गदगद भएर खुवाउँछ। त्यस्तालाई खुवाउनु पनि पर्छ अतिथिलाई। शास्त्रले यही भनेको छ, अतिथि देवो भव भनेर। घरमा खानेकुरो पाकेर ठिक्क भयो, आफूलाई खानु भनेरै पकाएको भए पनि कोही एकजना मान्छे आए त ती व्यक्तिलाई खुवाएर खान पाउँदाखेरि जो सुख हुन्छ नि, हो त्यस्तै सुख मान्छन् भगवानका भक्त। मृत्यु आउँदा पनि उनीहरूलाई मृत्युको भय छैन। त्यही भएर मृत्यु त मित्र बनाउन सक्छन् ती व्यक्तिहरू जो ज्ञानी छन्। त्यसकारण संसारमा सुख भगवानको भजनमा छ। बोल भक्तवत्सल भगवानको।
रमण भगवानको, बाँके बिहारी लालको। र सबैजना उठेर नाच्ने एउटा दिव्य भजनमा, त्यस पश्चात हामी फेरि कथामा प्रविष्ट गरिनेछौँ। ओम लक्ष्मीनारायण भगवानको।
बालानन्द चञ्चल कृष्ण मैतिर हेर, बालानन्द चञ्चल कृष्ण मैतिर हेर, हमलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी बजाउँ म कसरी। बालानन्द चञ्चल कृष्ण मैतिर हेर, बालानन्द चञ्चल कृष्ण मैतिर हेर, हमलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी बजाउँ म कसरी, ओ हातैमा बाँसुरी बजाउँ म कसरी। हरि बोल। हरे कृष्ण चञ्चल कृष्ण मैतिर हेर, हरे कृष्ण चञ्चल कृष्ण मैतिर हेर, हमलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी बजाउँ म कसरी। हरे कृष्ण चञ्चल कृष्ण मैतिर हेर, हरे कृष्ण चञ्चल कृष्ण मैतिर हेर, हमलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी बजाउँ म कसरी, ओ हातैमा बाँसुरी बजाउँ म कसरी। कृष्ण तिमी चञ्चल कृष्ण कहाँ गयो किन, हरे कृष्ण चञ्चल यो मन कहाँ गयो किन, धेरै खोजे कतै भेटेन, हातैमा बाँसुरी बजाउँ म कसरी। हरे कृष्ण चञ्चल यो मन कहाँ गयो किन, हरे कृष्ण चञ्चल यो मन कहाँ गयो किन, धेरै खोजे कतै भेटिन, हातैमा बाँसुरी बजाउँ म कसरी, ओ हातैमा बाँसुरी बजाउँ म कसरी।
राखेर अम्मै पर्ने दर्शन दुवैतिर हातैमा बाँसुरी बजाउन कसरी, ओ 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 हातैमा बाँसुरी बजाउन कसरी हो। बोले राधारमण भगवानको।
संसारलाई सुख पाउने कार्य, जगतलाई सुख दिने र सबैलाई सुख दिने स्थान भनेको भगवान र भगवानको नाम हो। यो कुरालाई बताएर श्री मैत्रेयजी महाराजले विदुरलाई सृष्टिका बारेमा बताउनुभयो। ब्रह्माजीले तपस्या गर्नुभयो। ब्रह्माजीले तपस्या गरेपछि भगवान नारायणले दर्शन दिनुभयो। दर्शन दिएका ब्रह्मालाई भगवान नारायणले आशीर्वाद दिनुभयो र संसारको सृष्टि गर भन्ने आदेश दिनुभयो। तदनुसार ब्रह्माजीले संसारमा सृष्टि गर्नुभयो। सबैभन्दा पहिले चतुर्सेन कुमार भए। सबैभन्दा पहिले मानसिक सृष्टि, मनबाट जो कल्पना गर्नुभयो ब्रह्माजीले ती सृष्टिलाई मानसिक सृष्टि भनियो। मनबाट कल्पना गर्नुभएको सबैभन्दा पहिले चतुर्सेन कुमार। चतुर्सेन कुमार भन्दा पछाडि गएर ब्रह्माजीले अब अर्को सृष्टि गर्नु पर्यो भनेर सृष्टि गर्नुको लागि तयार हुनुभयो। त्यो बेलामा ब्रह्माजीले कालको सृष्टि गर्नुभयो। काल, क्षण, निमेष आदि आदिका संख्याले वृद्धि हुँदै संसारमा अयन, वर्ष आदि भए।
हाम्रो लद्दाख
ब्रह्माजीले सृष्टि गर्नुभएको मरीचि, अत्रि, अङ्गिरस, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद लगायतका दशपुत्रहरू ब्रह्माजीका शरीरबाट उत्पन्न भए।
के भास
ब्रह्माजीको छायाबाट कर्दमको उत्पन्न भयो भने कर्दम महाराजको प्राकट्य ब्रह्माको छायाबाट भयो भने ब्रह्माजीले सृष्टिको क्रममा चार मुखबाट ऋग, यजु, साम, अथर्व वेदलाई प्रकट गर्नुभयो।
नारायण
इतिहास, पुराण पाँचौं वेदका रूपमा प्रतिष्ठित भए। ती वेदलाई धारणा गर्ने भएका वेदान्तीहरू विभिन्न प्रकारका वृत्तिहरूलाई, सिलोञ्छन आदि गरेका वृत्तिहरूलाई बनाएर ब्रह्माजीले संसारको सृष्टि गराउनुभयो।
सक्यो। तपाईँ छर्किने
प्रियव्रत मनु महाराजको र शतरूपाको पनि सृष्टि ब्रह्माजीले गर्नुभयो।
मिठो छ, मिठो छ।
मनु महाराजका प्रियव्रत उत्तानुपाद आदि गरेका छोराहरू पनि भए, जसले यो सारा संसार भर्ने काम गरियो सृष्टिमा। मनु महाराजले
राधे राधे।
ब्रह्माजीको पुत्रको रूपमा प्रकट भएपछि ब्रह्माजीले मनुलाई सृष्टि गर भन्नुभयो। त्यति बेलासम्म संसार जलमय थियो। जलमय संसारमा ब्रह्माजी मनुलाई सृष्टि गर भनेपछि मनुको आज्ञा, मनु भनेका ब्रह्माका पुत्र, उहाँले पिताको आज्ञालाई मानेर सृष्टि त गर्थे।
थाली एकचोटि निकालिन्छ ठुलो
पिताजी संसार जलमय छ भनेपछि त्यही बेलामा ब्रह्माजीको नासिका चिलायो। चिलाएको नाकबाट एउटा सानो जीव प्रकट भयो। त्यो जीव ब्रह्माजीको हातमा आयो। हेर्दा हेर्दै त्यो अत्यन्त सलबल परेको जीवलाई देखेर ब्रह्माजीले जलमा फ्याँकिदिनु भयो। त्यही बढ्दै बढ्दै गएर अत्यन्त विशाल वराहको रूप धारणा गर्यो। पछि गएर भगवानले वराहको अवतार लिनुभएको थाहा पाउनुभयो ब्रह्माजीले। ब्रह्माका पुत्र सबै ऋषिहरूसहित ब्रह्माजी भगवान वराहलाई प्रणाम गर्दै भगवानको अवतार उत्सव मनाउनुभयो। बोल वराह भगवानको, यज्ञ वराह भगवानको।
जय हो।
सबैलाई स्तुति गरे। जितम जितन्ते जित यज्ञ भावना त्रयीतनुं सां परिधुन्वते नमः। यद्रोम गर्तेषु विविधिराध्वरः तस्मै नमः कारणसूकरायते। वराह भगवानको स्तुति भयो। वराह भगवान जानुभयो सुतल लोकमा हिरण्याक्षले आफ्नो अधीनमा राखेको पृथ्वीलाई भगवानले उद्धार गर्नको निमित्त वराह अवतार लिनुभएको प्रभु वरुण लोकको मार्ग हुँदै सुतल लोकमा गएर हिरण्याक्षको अधीनस्थ भएकी धरतीलाई वराह भगवानले उखाडेर भगवानले पृथ्वीलाई उद्धार गर्नुभयो हिरण्याक्षलाई मारेर। बोल भक्तवत्सल भगवानको, हिरण्याक्षारी भगवान वराह अवतार लिएर पृथ्वीलाई पानीमाथि राख्नुभयो।
खुट्टामा राख्नु होइन।
आज पनि पृथ्वी कहाँ छ? पानीमाथि नै छ। तल पानी छ, खन्यो भने पानी आउँछ, आउँछ। हामीले पानीमा केही अड्यायो भने अड्याउन सक्छ। एउटा सानो ढुङ्गै अड्याउँ भने पनि पानीमा ठुलो तलाउ नै रहेछ भने पनि धेरै पानी भएको ठाउँमा पनि सानो ढुङ्गो अडिँदैन। तर हाम्रा भगवान्ले हेर्नु पानीमाथि संसार अड्याउनु भएको छ। यही माथि हामी घर बनाउँछौँ, यही माथि हामी गाडी कुदाउँछौँ, यही माथि हामी खेती गरेर परिवार पाल्छौँ।
होइन झिक्यो होइन, हामी त्यहीँबाट झिक्यो, त्यहीँबाट झिक्यो।
यो सारा संसार हाम्रो यही पृथ्वीबाट चल्छ। त छ कहाँ त भन्दा पानीमाथि। अहिले पनि पानीको भागभन्दा जमिनको भाग थोरै छ, पानी धेरै जमिन थोरै। तैपनि पानी नै पानीमाथि पौडी खेलेको ब्रह्माण्ड आज भगवानले थापिदिनु भएको छ। यो सबै यज्ञ वराह भगवानको कृपा हो। शेषले यो ब्रह्माण्डलाई आफ्नो शिरमा धानिदिनु भएको भएर मात्रै यो संसार टिकेको छ। जसको शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने शेष भगवानको शिरमा यो सारा संसार तोरीको दानालाई बच्चाले आफ्नो शिरमा राख्दा जसरी भार हुँदैन, त्यस्तै गरी यो ब्रह्माण्डलाई आफ्नो शीशमा बोकेर पनि शेषले भार सहेका छैन भगवानका कृपाले। यो धरतीलाई भगवानले प्राकट्य गराउनु भयो। अब ब्रह्माजीले ल सृष्टि गर भन्नुभयो। मनु महाराजले प्रियव्रत र उत्तानपाद दुईवटा पुत्र, आकुति देवहूति प्रसूति तीनवटी छोरीको प्राकट्य गर्नुभयो। आकुति रुचि ऋषिको साथमा विवाह भयो, देवहूति दक्ष प्रजापतिको साथमा विवाह भयो, के अरे प्रसूति भने देवहूति मनुका छाया, के अरे ब्रह्माका छायाबाट जन्मिएका जो कर्दम थिए उनको साथमा विवाह भयो। मनु कर्दम, मनु महाराजले कर्दम ऋषिलाई आफ्ना ज्वाइँ बनाउनु भयो, ब्रह्माजीका छायाबाट जन्मेका छोरालाई। बारस्पत नाम गरेको ठाउँमा 10,000 वर्ष तपस्या गरेर बस्नुभयो कर्दमले। एक दिन कर्दम मुनि भगवानले दर्शन दिन जानुभयो। कर्दमले हात जोडेर प्रणाम गरे, धन्य हो प्रभु, बाण मधुवोढुकामोहम अप्रमत्ता च तवात्मजः आवयोरनुरूपाशावाद्यो वैवाहिको विधिः। भगवानले जब कर्दमलाई भन्नुभयो तपस्या पूर्ण भयो, उठ्नुहोस्, तपाईको के इच्छा छ वरदान माग्नुहोस् भनेपछि ऋषि कर्दमले भगवानको चरणमा प्रणाम गर्दै भन्नुभयो, प्रभु संसारमा भगवानका भक्त, हजुरका भक्तहरू हजुरसँग केही माग्दैनन्। राधे राधे। भगवानका भक्त भगवानसँग केही माग्दैनन् हो त कुरो पत्याइयो। कोही कोही त माग्नै हुन्छन्, फुल चढाए नि मलाई यसो गरिदिनुहोस् भगवान भन्छन्, अक्षता चढाए नि भन्छन्, जौतिल चढाए नि भन्छन्, अझ झन् लड्डु पेडा चढाएछन् भने त दुई चार तले घरै माग्छ। अझै केही पुगेको छैन भनेदेखि त बरु यसो गरौँ भनेर भाकल पनि गर्छ। ल हेर, कोही कोही त त्यस्ता पनि हुन्छन्। तर साँच्चै जो भगवानका भक्त हुन्छन् ती भगवानका भक्त भगवानसँग केही पनि माग्दैन। साँच्चैका भक्त माग्दैनन्, जो देखावटी भक्त छन् तिनीहरू भगवानसँग माग्छन्। जो माग्नेवाला जो भक्त हो त्यो भक्त होइन रे, भागवतमा भनेको। माग्नेवाला जो हो त्यो भक्त होइन, त्यो त व्यापारी हो रे। व्यापारी, व्यापारीले के गर्छ? लेनदेन, गेट टुगेदर। बोल भक्तवत्सल भगवानको गेट टुगेदर। तिमी पनि देऊ, म पनि दिन्छु। हरि हरि हरि। यसलाई के भनिँदैन रे? भक्त भनिँदैन। के भनिन्छ? व्यापारी भनिन्छ। तपाईँ फुल चढाउने अनि माग्ने, तपाईँले दिनुभयो अनि माग्ने। भगवान्ले पनि लौ लौ आहा कस्तो राम्रो फुल चढाएछ लौ त भन्नुहुन्छ, दिइहाल्नु।
यो चाहिँ भक्त होइन, यो व्यापारी हो। वास्तवमा जो भगवानका भक्त हुन् तिनीहरू भगवानसँग केही माग्दैनन्। कर्दम भन्दै हुनुहुन्छ, हे प्रभु हजुरसँग माग्न त नहुने हो, तर के गरौँ तपाईँलाई देखेर लोभ लाग्यो भन्छ। के लोभ लाग्यो महाराज भनेको, तपाईँ जस्तो सुन्दर पुरुषलाई देखेर त मलाई पनि छोरा पाउने इच्छा पो लाग्यो। जय हो, हुन्छ त म तपाईँको छोरो बनेर आउँला भगवान्ले भन्नु। ले तपाईँ पनि हे भगवान के केटाकेटी हो, त्यसै मेरो छोरा तपाईँ बन्न सक्नुहुन्छ? कसरी बन्नुहुन्छ? मेरो बिहा त भएको छैन। कर्दमले भन्यो, बिहा भएको छैन भने कुन ठुलो कुरो हो त? बिहा गर्ने चाँजो पाँजो म मिलाइदिउँला, आमा पनि मै खोजिदिउँला भने, आमा पनि मै खोजिदिउँला। को हुन्छन् त हजुर कि आमा भनेको मनु महाराजको माइली छोरी देवहूतिको बिहा गर्ने चर्चा चलिरहेछ, उहाँ केटो खोज्दै हुनुहुन्छ, तपाईँलाई भेटाएर लिएर आएर कन्या दिनुहुन्छ, देवहूतिको साथमा तपाईँ विवाह गर्नुहोस्, म तपाईँको छोरा भएर आउँछु भन्नुभयो भगवान्ले। नारायणले कसलाई? कर्दम ऋषिलाई। नभुल्नु है मान्छे, कसको कथा सुनिरह। कर्दम ऋषि। कर्दम ऋषि पनि हुन्छ प्रभु भने प्रणाम गर्नुभयो, जानुभयो आफ्नो कुटीमा आश्रममा। एक दिन देवहूतिको विवाह गर्नको लागि वर खोज्दै हिँडेका भर्खरै भगवानको दर्शन गरेर तपस्या गरेर तपस्यामा चाहिँ नि एकदम पारङ्गत भएर भगवानको दर्शन पाएका कर्दमलाई देखेर मनु महाराजले आफ्नी छोरी तपाईँ जस्ता तपस्वीलाई दिन पाए मेरो भाग्यको कुरा हो भनेर लिएर गएर आफ्नी छोरी दिने वागदान गरे। वागदान भनेको जनै सुपारीलाई भन्छ। वागदान भनेको यही हो, जनै सुपारी गर्नुभयो। फुलमाला भन्छन् कसै कसैले, जनै सुपारी भन्छन् कसै कसैले, कसैले वागदान भन्छन्, यही हो। टिका टाला भन्छन् कसैले।
दान गर्ने बोलेर।
दिन्छु भन्ने कुराको बोल्ने क्रमलाई वागदान भन्छ। अब विवाहको दिन तय भयो। निश्चित दिनमा कर्दमजी महाराजका सबै जन्तीहरू आए, विवाह भयो कर्दमजी महाराजको मनुकी छोरीको साथमा, देवहूतिको साथमा। विवाह भइसकेपछि देवहूति आउनुभयो कर्दमको कुटीमा। कर्दम मुनिलाई हिजो अस्ति पनि तपस्या गर्ने बानी लागेको, घरमा श्रीमती बिहा गरेको छु भन्ने कुरोको सम्झना हेक्का रहेन। हिजो अस्तिदेखि तपस्यामा बानी परेका कर्दम मुनि आँखा बन्द गरे, समाधि लाग्यो। फेरि कर्दमको सेवा गर्दै गर्दै देवहूतिले धेरै समय बिताइन्। श्रीमान तपस्वी, श्रीमती पनि फुर्सद पाएको बेला तपस्या गर्थिन्, अरू बेला घरको कार्य गर्थिन्। यस्तो गर्दै दिन बित्यो। एक दिनको कुरा हो, समाधिबाट आँखा खुलेका कर्दम ऋषिले हेरे आफ्नी पत्नी विवाह गरेकी घरमा आफूले बिहा गरेको भन्ने बिर्सेर आँखा चिम्लेर बसेको समाधि लागेछ। कति दिन भयो, बिचरा दुःख पाइन् होला, के गरौँ यिनलाई, कसरी सुखी बनाऊ भनेर कर्दमले देवहूतिलाई भन्नुभयो, देवी तिमीलाई म कसरी खुसी बनाऊ, तिमी के चाहन्छौ भनेर श्रीमानले श्रीमतीलाई सोध्नुभयो देवहूतिलाई। राधे राधे, हाम्रा घरकाले हामीलाई सोधे जस्तै त हो।
राधे राधे।
बोल श्री हरि भगवानको सोध्नुभयो। यो त घर व्यवहार हो, बुझिहालिन्छ क्या छिटछिटै, हैन? अब देवहूतिले भन्नुभयो, तपाईँ मेरो भर्ता, म तपाईँकी भारिया। भर्ता र भारिया, पत्नी भारिया हो भने श्रीमान भर्ता हो।
भरिदिनु पर्ने
भर्ता भनेको भरिदिनेवाला, भारिया भनेको बोक्नेवाला। म हजुरकी भारिया हुँ तसर्थ हजुर मेरा भर्ता हुनुहुन्छ, मेरो भरण पोषण कसरी गर्ने भन्ने कुराको जिम्मा मेरो होइन, हजुरको। त्यसकारण हजुरलाई जे गर्दा खुसी हुन्छ म त्यसैमा खुसी छु। देवहूतिले भन्नुभयो, धन्य हो। हाम्रा घरका पत्नीहरूलाई श्रीमानले तिमीलाई के गर्दा खुसी हुन्छ, म के गर्दिउँ भन्यो भनेदेखि तपाईँको खुसी नै मेरो खुसी हो भन्ने गरेको छ कि मलाई त 9 लक्खा हार चाहिएको छ भन्ने गरेको छ। यति लामो लिस्ट आउँछ है। ल आज खुसी हुनुभएको छ, यही हो बेला मौका भने भयभरको डिमान्ड लिस्टमा बनाऊ। देवहूति माताले लिस्ट तयार गर्न जान्नु भएको थिएन होला, त्यही भएर यसो भन्नुभयो होला होइन। उहाँ त झन् महाराज मनुकी छोरी राजकुमारी, हामी त संसारका कोही बाउका छोराछोरी मात्रै, मनु महाराजकै छोरी त होइन नि। त्यसकारण संस्कार पनि सिक्नुपर्छ। महाराज मनु की पत्नी देवहूतिले भन्नुभयो, पुत्रीले, हजुर मेरो भर्ता हुनुहुन्छ, मेरो भरण पोषण गर्ने हजुर हो, हजुरलाई जे गर्दा खुसी हुन्छ त्यही गर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत कोही चाहना छैन। यो सुनेर 60,000 वर्षको पुण्य खर्च गरेर कर्दम मुनिले एउटा विमानको सृष्टि गर्नुभयो। विमान कस्तो विमान भन्दा जसलाई चलाउनको लागि चालक पनि चाहिँदैन थियो, जसलाई चलाउनको लागि कोही फ्युल पनि चाहिँदैन थियो। फ्युल बिना त विमान चल्दैन नि, होइन? तेल बिना त चल्छ त विमान? चल्दैन। तर यो विमान तेल पनि चाहिँदैन थियो, यो विमानमा ड्राइभर पनि थिएन, विमान चालक पनि थिएन। यो विमान मनको गतिले जानेवाला थियो। मनले जता हाँक्यो उतै दौडिन्थ्यो। अनि यहाँ यो विमानको फ्युल के थियो त भन्दा 60,000 वर्षको तपस्या नै त्यसको फ्युल थियो। त्यो तपस्याको खर्च त्यो विमानमा फ्युल थियो। यो विमान तयार भयो। विमान, अब यसलाई बुझ्नुहोस् पहिला। विमान भनेको के? विगता मान इति विमान, जसलाई मान चाहिँदैन तिनीहरू विमान चढ्छन्। जसलाई मान चाहिन्छ तिनीहरू आकाशमा उड्ने चाहिँ विमान चल्छन्। अहिलेका विमान प्रधानमन्त्री बोलाउनु पर्यो कसैले प्राइभेट कम्पनीहरूले भने प्लेनको टिकट काट्नुपर्छ कि पर्दैन?
हजुर।
हवाई जहाजको हेलिकप्टर चार्टर गरिदिनुपर्छ कि पर्दैन? यी मान खोज्नेहरूलाई त यस्तो विमान छ। त जसले जीवनमा मान भन्ने कुरालाई मर्दन गरिसकेको छ त्यस्ताले चढ्ने चाहिँ विमान हो यो। यो विमान मान रहित भएको निर्मत्सरहरूलाई नै साधन बनाएर चढाएर सवारी गराउने वाला, निर्मत्सरहरूका लागि साधन हो यो विमान। त यो विमानमा चढ्ने को रे? कर्दम। कर्दम
ऋषिको पत्नी।
हिलो रहित पवित्र सुन्दर कर्दम, विकार रहित जो पवित्र छ त्यो चढ्ने विमान। देवहूति को देवहूति? देवान आहूतय इति, देवताहरूलाई पनि जसले आफ्नो वशमा पार्न सक्छन् तिनको नाम हो देवहूति। देवता मात्रै होइन, यहाँ त स्वयं भगवान नै जसको पुत्र बनेर आउँदै हुनुहुन्छ। यिनीहरू यात्रा गर्न लागे विमानमा। समय बित्यो, 10वटी छोरी जन्मे, बिहा भयो 10वटा ऋषिका साथमा। 10वटा छोरी आफ्ना आफ्ना घर गए। 60,000 वर्षको पुण्य सिद्धिन लाग्यो विमानको। कर्दमले भने म जंगलमा गएर तपस्या गर्छु, तिमी विमानमा चढेर भोग गर। देवहूतिले भन्नुभयो श्रीमान दुःख गर्ने, म चाहिँ विमानमा बसेर घुम्ने मोज गर्ने, यो त मेरो लागि स्वरूप अनुकूल होइन, त्यसकारण म पनि यो विमान छोडिदिन्छु। दुवैजना विमानबाट ओत्रिए। अब आएर बस्न लाग्नुभयो कर्दम ऋषि कहाँ भन्दा बारहस्मत क्षेत्रमा बसेर तपस्या गर्ने कर्दम ऋषि उहाँले आएर बिन्दु सरोवर नाम गरेको तीर्थमा आश्रम बनाउनु भयो। बिन्दु सरोवर, बिन्दु सरोवरमा बस्न लाग्नुभयो। त्यही बेलामा भगवान कपिलको जन्म भयो देवहूतिको पुत्रको रूपमा। समय आएपछि तपस्यामा जान्छु भन्दै हुनुहुन्थ्यो, छोरो जन्मिनेवाला छ, बच्चा जन्मिनेवाला छ, अबको पालो त पक्कै भगवान आउनु होला भनेर सोच्नु भएको थियो कर्दमले पनि। नभन्दै भगवान अवतार लिनुभयो। बोल कपिलदेव भगवानको। सांख्यका आचार्यको रूपमा प्रकट हुनुभयो भगवान कपिल देवहूति र कर्दमका पुत्रका रूपमा।
आफ्ना पुत्रलाई लालन पालन गर्दै एक वर्ष बिताउनुभयो। सबै कुरा बुझ्ने ज्ञानी सन्त महात्माहरू पनि जसको दर्शन गर्न आउँछन्, त्यस्ता सौम्य मूर्ति आफ्ना पुत्र भगवान कपिललाई देखेर आमाको सुरक्षा गर्नु, म जंगल जान्छु भनेर कपिल देवलाई प्रणाम गरेर कर्दम ऋषि जंगल जानुभयो तपस्या गर्न। देवहूति माता घरमा कपिल देव भगवानले सुरक्षा गरेर रहन लाग्नुभयो। दिन बित्यो, दिनानुदिन धरतीमा भगवानको अवतार भएको छ, सांख्य योगका आचार्यको अवतार भएको छ भनेर तपीहरू, जपीहरू, ज्ञानीहरू, ध्यानीहरू, योगीहरू, मुनिहरू, कविन्द्रहरू, फणिन्द्रहरू, योगीन्द्रहरू सब भगवानका अगाडि आइपुगे। भगवानले तिनीहरूलाई ज्ञान दिनुभयो, सांख्य योगको उपदेश गर्नुभयो, 24 तत्त्वका उपदेश दिनुभयो। त्यसभन्दा पछाडि माता देवहूतिले आफ्ना छोराले बुढापाकाहरूलाई पनि उपदेश दिएर सबैको चित्त बुझाएर पठाएको देखेर एक दिन आमाले पनि मौका मिलाएर भन्नुभयो, मलाई पनि यो भवसागर तर्नु छ बाबु, मेरो पार कसरी होला, म कसरी पारी जाउँला, कसरी मेरो मोक्ष हुन्छ, लौ न मलाई बताइदिनु भन्नुभयो। भगवानले भन्नुभयो, केवल मन हो कारण आमा, ममा लगाए मुक्ति दिने।
म त के भन्न लाग्ने।
केवल मन हो कारण आमा, केवल मन हो कारण आमा, ममा लगाए मुक्ति दिने, ममा लगाए मुक्ति दिने। अन्त लगाए बन्धन पारी, अन्त लगाए बन्धन पारी, भव चक्कर बीच फाली दिने, भव चक्कर बीच फाली दिने। केवल मन हो कारण आमा, केवल मन हो कारण आमा। भक्तवत्सल भगवानको जय हो। केवल मन हो कारण आमा, ममा लगाए मुक्ति दिने। आहा, कति सजिलो उपाय। त्यो मन मेरोमा लगाउनुहोस्, तपाईँलाई मुक्ति भइहाल्छ, पारी जान गाह्रो छैन। मन कहाँ लाउनु पर्यो? भगवानमा लाउनु पर्यो। कपिल देव भगवान मान्नुहुन्छ नि, ममा लगाए मुक्ति दिने, भगवानमा लगाए मुक्ति दिने। म भनेको को त भन्दा भगवान। भगवान भन्दै हुनुहुन्छ नि त। यो मन वारिपारी यताउता होलो घर पल्लो घर लगायो भनेदेखि यसले मुक्ति दिँदैन। त्यही भएर सन्तहरूले भन्नुभएको छ, यो मन कुत्ता, मन कुत्ता हो अरे के कुत्ता, कुत्ता बुझ्नुहुन्छ? अस्ति भर्खरै गयो त्यो कुकुर तिहार कुत्ता। मन कुत्ता दर दर फिरे, मन कुत्ता दर दर फिरे, दूर दूर करे सब कोई, एक ही घरको ओ रहे तो दूर दूर करे न कोई। घरमा पालेको कुकुर पनि एउटै मालिकको भरोसामा बसेको छ भने त्यो कुकुरलाई कसैले चलाउँदैन हो।
घर पालुवा छ भने
घर पालुवा हो भने, कसैको घरमा पालेको कुकुर हो भने कसैले त्यसलाई लात्ताले हान्ने हिम्मत गर्दैन।
गर्दैन,
त्यही कुकुर भुसिया चाहिँ पर्यो भने के हुन्छ?
घुस खान्छ,
भुसिया कुकुर परेछ भने यसका घरमा गए पनि लात खान्छ, उसका घरमा गए पनि लात खान्छ।
उसको
त यो मन पनि त्यस्तै हो। उसलाई सम्झे पनि धोका छ, उसलाई सम्झे पनि धोका छ, उस कहाँ गए पनि धोका छ, उस कहाँ गए पनि धोका छ। एउटै घर भनेको को भनेको भगवानको चरण रूपी घर। त्यो भगवानको चरण रूपी घरमा त्यो मन लागिरह्यो भने अनि संसारमा कसैले त्यसलाई दूर दूर गर्दैनन्।
धोका छैन।
त्यही भएर भगवानका भक्तलाई जसले पनि के गर्छ? आदर गर्छ, मान गर्छ भक्तहरूलाई।
संसारी होइन, विषयी होइन, सबैतिर चारेर हिँड्नेवाला होइन, यो त साधक हो। तपोनिष्ठ, योगनिष्ठ, कर्मनिष्ठ, भक्तनिष्ठ, ज्ञाननिष्ठ, शास्त्रनिष्ठ भएको व्यक्ति, भगवतनिष्ठ भएको व्यक्ति, त्यसलाई के गर्दैनन् त भन्दा कसैले पनि उपहास र कसैले पनि त्यसलाई अपहेलना गर्दैनन्। भगवानका भक्त जहाँ गए पनि के गर्छन् त भन्दा मान खान्छन्, मानलाई प्राप्ति गर्दछन्, उनीहरूको अपमान हुँदैन। किन भन्दा उनीहरूको घर ठेगान एउटै छ, भगवान, अरू कोही छैन। मेरे तो आधार सीताराम के चरणारविंद,
मेरे तो आधार।
सीताराम के चरणारविंद, कृष्ण के पादारविंद, मेरे तो आधार सीताराम के चरणारविंद, मेरे तो आधार सीताराम के चरणारविंद, राम के चरणारविंद, श्याम के चरणारविंद, राम के चरणारविंद, श्याम के चरणारविंद, श्याम के चरणारविंद, श्याम के चरणारविंद, मेरे तो आधार सीता राम के चरणारविंद, मेरे तो आधार सीता राम के चरणारविंद। बोल भक्तवत्सल भगवान को जीवनमा जसको आधार भगवानको चरणारविन्द बनेको छ त्यसलाई संसारमा कसैले दूर दूर गर्दैन।
जय जय।
घरमा पालेको कुकुरलाई कसैले लात हान्न सक्दैन भने जस्तै मालिकको घरमा आधार मान्नेवाला यो जीवलाई पनि कसैले उपहास गर्दैन। सधैँभरि त्यो जहाँ गए पनि सम्मान पाउँछ। के को कारण? त्यो सिग्नल हुन्छ नि त, घर पालुवा र फाल्तु, पाल्तु र फाल्तु थाहा हुन्छ। राधे राधे। पाल्तु र फाल्तु भनेको थाहा हुन्छ, फाल्तु भनेको खाली हुन्छ। पाल्तुको गलामा के हुन्छ? पट्टा। फाल्तु र पाल्तु। जीवनमा भक्त पनि फाल्तु होइन, पाल्तु। कमसेकम केही नभए पनि गलामा तुलसीको मालाको पट्टा त होस्। सिग्नल क्या सिग्नल? जय हो। यो चाहिँ फाल्तु होइन है, यो चाहिँ भगवानकै पाल्तु सिग्नल। निधारमा तिलक, गलामा कण्ठी, वेशभूषामा भगवानका जस्ता प्रकारका पीताम्बरका परिधान यी सबै पहेँला पहेँला, यी फाल्तु होइन नि, सब भगवानका पाल्तु हो, भगवानले पाल्नु भएका। अब कोही कोही चाहिँ के हुन्छ त भन्दा न गलामा माला छ, न निधारमा टीका छ, न कपडा पनि त्यस्तै खालको छ, सिग्नलै छैन केही पनि। केही पनि यो चाहिँ फलानुको हो भन्ने कुराको कोही नामो निशानो नभएपछि त जसले पनि लात हान्ने हो त। हरेकले मौका मिल्यो भने जुलुसमा उभिया जति जम्मै मेरा पार्टीका भन्छ अरे के नेताले। कोही कोही त के भन्छ भनेर सुन्नु पनि त गाह्रो हुन्छ नि, भोटै त त्यसैले हाल्दैन त। बोल भक्तवत्सल भगवानको। तर उसले गणना गर्ने होला, मेरा जुलुसमा यतिजना मान्छे आएका थिए, यिनीहरू सबै मेरा हुन् भनेर भोट गरेर बस्छ। त्यसकारण तपाईँ फाल्तु भएर त्यस्तो भएको हो नि। तपाईँले कुनै पार्टीको झन्डा लिएर जानुभएको थियो भनेदेखि त यो त मेरो विरोधी पार्टीको आयो भन्दैन थियो त उसले। हो, तपाईँमा सिग्नल नभएर तपाईँ उसका भेलमा सामेल भइदिनु भयो, उसले गन्थ्यो तपाईँलाई। त्यसकारण गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास नहुनुहोस्। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास भनेर नहुनुहोस्। यस्तो एउटा ठाउँमा ठिटी र ठेगान लाग्नुपर्छ मान्छेको, अनि मात्रै के हुन्छ त भन्दा त्यो कन्फर्म हो भन्ने हुन्छ नि त। कन्फर्म हुनु पर्यो नि त त्यहाँ। जबसम्म पवित्रता, शुद्धता र विश्वसनीयता यस्ता चिजहरू हुँदैनन् भने तबसम्म जसले पनि लात हान्ने भए। अब बोल भक्तवत्सल भगवानको यति राम्रो जिन्दगी पाएर दुनियाँको भोट गर्ने लिस्टमा पर्ने हो र हामी त भगवानका लिस्टमा पर्नु पर्ने थियो नि। झन्डा नलिकन भाषण सुन्न गए जस्तो भयो। झन्डा लिएर गयो भएदेखि आफ्नो र पराई थाहा भइहाल्थ्यो।
हुन्थ्यो।
सिग्नल नभएका कारणले के भयो, कुनै चिन्ह नभएका कारणले के भयो त भन्दा सबैले मौकामा चौका हान्ने भयो। त्यही भएर यस्तो अवसर दिनु हुँदैन है जीवनमा। सकेसम्म हामीले भगवानको चरणारविन्दको आश्रय लिनुपर्छ। राधे राधे।
राधे।
त यही शिक्षा दिनुभयो। गर्भगति, याम्य गति, धूम मार्ग, अर्चिरादि मार्ग, 30 प्रकारका धर्मका लक्षणहरू, भक्तिका लक्षणहरू बताएर भगवान देवहूतिलाई, कर्दम मुनिकी पत्नी देवहूतिलाई भगवान कपिल देवले श्रीमद् भागवत महापुराणमा सांख्य योगको निदर्शन गराउनुभयो। देवहूति मातालाई भगवानले सोध्नुभयो, आमा के बुझ्नुभयो? सोध्नुभयो। अब माताजी भन्नुहुन्छ, अहो बतः स्व पचतो गरिया। नारायण,
नारायण।
यो संसारमा भगवानको भजन नगर्ने भन्दा त बरु चाण्डाल श्रेष्ठ छ भन्नुहुन्छ माता देवहूति। चाण्डाल भनेको को? स्वपच भनेको चाण्डाल। स्वपच भनेको के हो? स्व स्वानम पच पचति खादति इति स्वपच, हैन? स्वानम पचति खादति। अहिले भर्खरै कुकुरको कुरा गरियो। पाल्तु र फाल्तुमा सिग्नल भएन भनेदेखि जसले पनि लात हान्छ भन्ने कुरो पनि बुझ्यो। तब त्यो फाल्तुवाला कुकुरलाई चाहिँ कसैले भेटायो भने मारेर खाने जो जात हो त्यसलाई सोपच भनिन्छ। फाल्तुलाई त काटेर पनि खाइदिन्छन् कोही कोही त। अस्ति मात्रै मैले त्यसो हेर्दै थिएँ, एउटाले टिकटक बनाएर हालेछ। मलाई अहिले उदाहरण दिन बडा राम्रो काम लाग्यो। के भन्छ, साइलाबाका घर आगो लागेछ, बाख्राको पाठो हरायो। बाख्रा पाठो हराएपछि अब आगो सागो निमाइयो, बाख्रा पाठो हरायो, ए बाख्रा पाठो होला भनेर आगोले पिल्सेको, त्यसलाई बनाएर खाए रे। भरे बेलुका भएपछि आगो निमक बनाएर खाइपी पनि सक्यो, बाख्रा पाठो टुप्लोकै आइपुग्यो घरमा। अनि नजिकै फाल्तु भुस्या कुकुर पनि त्यो आँगनमा कुदेर बस्थ्यो रे, कुकुर छैन। अब खोज्यो कुकुर छैन, बिचरा खानेले के खायो हेर न त्यस्तो भएछ भनेर न्याउरेर झोक्राएर बस्या, टिकटक हालेको थियो कि उनीहरूले। श्रीहरि भगवानको कस्तो राम्रो उदाहरण भयो नि त, होइन?
जय हो। भयो।
हो, ती स्वपच हुन्थ्यो।
यसो रचेर लाइक पाउनलाई त्यस्ता।
स्वपच, स्व भनेको कुकुर, पच भनेको खानु, पकाएर खानु। कुकुरलाई पकाएर खानेवालालाई स्वपच भनिन्छ। माताले भन्नुभयो अहो बत स्व पचतो गरियाम, स्वपच आयो नि। स्वपच भनेको के त भन्दा कुकुरलाई पकाउनेवाला, कुकुर पकाएर खानेवाला, त्यस्तो प्रकारको हिंस्रक एकदम पापी यदि त्यस्ता पनि छन्, त्यस्ताले पनि भगवानको भजन गर्छन् भने बरु उत्तम कुलमा जन्मेर भगवानका भजन नगर्ने भन्दा त त्यस्ता कुकुर पकाएर खानेले पनि यदि भगवानकै भजन गर्छन् र भगवानको भरोसामा बाँचेका छन् भने तिनीहरू श्रेष्ठ हुन् भन्नुभयो। हेर्नुहोस् हेर्नुहोस्, भक्तिमा कोही जात हुँदैन, भक्तिमा कोही सीमा हुँदैन, भक्तिमा कोही पनि व्यवधान छैन। भक्तिले सबैलाई स्वीकार गर्छ। हाम्रा रामजी होइनन् सबरीका घरमा गएर बहेर खाने।
हो, जुठो बाहिर खानु।
भगवानले यो सबरी हो, सार्किनी हो, जातकी सबरी हो, छालाको काम गर्ने कि छोरी हो भन्नुभयो र माता देवहूतिले कुकुर पकाएर खाने जातै किन नहोस्, चाण्डालै किन नहोस्, भगवानको शरणमा परेको छ, भगवानको भक्त हो भने त्यो नै उत्तम हो, भगवानको नाम नभज्ने भन्दा त भन्नुहुन्छ। यदि उच्च कुलमा जन्मेर उच्च कार्य गर्नेवाला हामी, उच्च विचार राख्नेवाला हामी सबैभन्दा उच्च भएका भगवानको भजन गरेनौँ भने हाम्रो उचाइ कहाँ पुग्ला? सब डाउन। त्यही भएर संसारमा योग्यको सधैँभरि मान हुनुपर्छ, यज्ञको सधैँभरि के हुनुपर्छ? आधार हुनुपर्छ, सम्मान हुनुपर्छ। त भगवानको सम्मान जसले गरे तिनीहरू नै यो जीवनमा धन्य भए। माता देवहूतिले यो प्रसङ्ग बताउनु भयो। भगवान कपिल देवले प्रणाम गर्नुभयो, धन्य हो माता, हजुरको जय होस्। अब म अगाडि हजुरलाई चतुर्थ स्कन्धको कथा प्रसङ्ग गइरहेको छ हाम्रो। आकुति महाराज रुचि ऋषिले विवाह गर्नुभएको, उहाँबाट तोष प्रतोष सन्तोष आदि गरिएका यज्ञ भगवानको जन्म भयो। यज्ञले दक्षिणाको साथमा विवाह गर्नुभयो अनि तोष प्रतोष सन्तोष आदि गरिएका 12 पुत्र भए। मनु महाराजकी छोरी देवहूतिबाट जन्मिएका सन्तानको वर्णन गरियो। अब दक्ष प्रजापतिकी छोरी, दक्ष प्रजापतिले विवाह गरेकी जो प्रसूति हो, तिनीबाट 16वटी छोरी जन्मिए। 16वटी छोरी जन्मिएको मध्येमा जेठी छोरी सतीदेवी महादेवले विवाह गर्नुभयो। ती महादेवकी सती पनि महादेवको अपमान भएको कारणले गर्दा शिव यज्ञमा जलेर उनले आफ्नो शरीरलाई त्याग गरिन्। उनीबाट कोही सन्तान भएनन्। पछि गएर दक्ष प्रजापतिको शिर वीरभद्रले काटिदिए शिवनिन्दा गरेका कारण। वीरभद्रले शिर काटिदिए पनि दक्ष प्रजापतिलाई पछि आएर भगवान शंकरले बोकाको शिर जोडाएर जीवित बनाउनु भयो। दक्ष प्रजापतिले शिवको सम्मान गरे। देवताहरूलाई अपमान गर्ने दक्ष प्रजापतिले भगवानसँग प्रार्थना गरेर उनको शिर पनि जीवित भयो, उनी पनि जीवित भए। तिमीलाई धर्ममा मन लागोस् भनेर भगवान अन्तर्ध्यान हुनुभयो। त्यसभन्दा पछाडि गएर मनु महाराजका दुईवटा छोरा प्रियव्रत र उत्तानुपाद, उत्तानुपादका दुई भाइ छोरा थिए जसको नाम ध्रुव र के थियो? उत्तम। मनु महाराजका दुईवटा पुत्र ध्रुव र उत्तम, उत्तानुपाद राजाका छोराहरू दुवैजना समान समयमा जन्मिएका रानी दुईटा थिए, जेठी र कान्छी। जेठी रानीको नाम थियो सुनीति, कान्छी रानीको नाम थियो सुरुचि। एउटी सुनीति, एउटा सुरुचि। यी शब्दले नै अर्थ दिइरहेको छ। नीति, सुनीति राम्रो विचार, सुरुचि राम्रो इच्छा। जसमा राम्रो इच्छा छ त्यो सुरुचि। उनीबाट जन्मेका छोराको नाम उत्तम।
उत्तम।
इच्छा पूर्ण भए उत्तम।
उत्तम।
सुनीति, उनका पुत्रको नाम धर्म। नीतिवान को पुत्र धर्म, धर्म कि यानि कि ध्रुव।
ध्रुव।
ध्रुव के हो त भन्दा सत्य। त्यही भएर ध्रुव सत्य पनि भन्ने गरिन्छ, ध्रुवलाई सत्य भन्छ। त ध्रुव महाराजलाई एक दिन पिताजीको काखमा भाइ खेलेको देखेर बाबुको काखमा बस्ने इच्छा भयो। सुरुचि माताले मेरो पुत्र भएर जन्मिनुपर्छ त्यहाँ बस्ने हो भने, होइन भने तँलाई त्यहाँ बस्ने अधिकार छैन भनेको कारण ध्रुव आफ्नै आमा सुरुचि आमाको वचनलाई सुनेर आफ्नी आमा सुनीति भएको ठाउँमा आउनुभयो, सबै कुरा बताउनुभयो। रात्रिका बीचमा जंगलमा जानुभयो। 5 वर्षका ध्रुव जंगल गए तपस्या गर्न। आधा रातमा दरबार छोडेर निस्किए। दरबार छोडिएका ध्रुवलाई जंगलमा सिंह गर्जना गर्यो, अजिङ्गरले फणा उठायो, बाघहरूले दार्नका लागि आए। ध्रुवले भने, हे हरि, तिमी भित्र पनि हरि छ, मलाई खाइदेऊ, म तिम्रो गर्जनादेखि डराउँदिन। तिम्रो गर्जना भन्दा मेरी सौतेनी आमाको गर्जना ठुलो थियो। त्यही भएर ठुलो चोट खाएकाहरू सानातिना चोटदेखि डराउने गर्दैन भनेर ध्रुवजी सिंहका मुखतिर छिर्न जानु। सिंहले पनि भगवानको भक्त भगवत प्राप्तिको लागि आउने, यसलाई खाएर के गर्नु छ मैले भनेर मुन्टो बटारेर अन्त गर्यो। सिंहले खायो, उज्यालो भयो, नारदजीको साथमा भेट भयो। द्वादशाक्षरी मन्त्रको उपदेश दिनुभयो नारदजीले। द्वादशाक्षरी मन्त्रलाई जपेर ध्रुवजी महाराजले मधुवनमा 5 महिना तपस्या गरे। 5 महिना तपस्या गर्दा देवताहरूको श्वास बन्द भयो। भगवान आएर दर्शन दिनुभयो ध्रुवलाई र भन्नुहुन्छ, हे ध्रुव बाबु उठ, म तिम्रो तपस्यादेखि पूर्ण भएँ भनेर बोलाउनु भयो भगवानले। ध्रुवको आँखा खोले। मन बुद्धि चित्त सबै भगवानको चरणमा लागेका, भगवानदेखि बाहेक अरू केही नहेरेका, भगवानदेखि बाहेक अरू केही नजानेका, भगवानदेखि बाहेक अरूलाई केही पनि नमानेका। ध्रुवका अगाडि स्वयं भगवान आएर बोलाउनुहुन्छ, ध्रुव आँखा खोल्दैन। भगवानले विचार गर्नुभयो कसरी आँखा खोल्छ। हातको शङ्ख लिएर गएर ध्रुवको गालामा छुवाइदिनु भयो भगवानले। ध्रुवले बिस्तारै भगवानको अगाडि आँखा खोले। भित्र जुन रूपको ध्यान गरेको बाहिर त्यही भगवानको दर्शन पाए। बोल हरि अवतार भगवानको। ध्रुवलाई दर्शन दिन भगवान हरि अवतार लिएर आउनुभयो। हरि अवतारमा आउनुभएका भगवानको दर्शन ध्रुवले पाए। ध्रुवले प्रणाम गरे, स्तुति गरे भगवानको। भगवानले 36,000 वर्षको राजा हुने वरदान दिनुभयो। ध्रुवजी महाराजले पृथ्वीमा भगवानका कृपाले 36,000 राज्य, 36,000 वर्षको राजा बनेर यो पृथ्वीको भोग भोग्नुभयो। अन्त्यमा गएर ध्रुवका भाइ उत्तमलाई यक्षले मारिदिएको हुनाले ध्रुवले बदला लिन यक्ष मार्नुभयो। पछि गएर ध्रुवजी महाराज राज्यमा यस्तो आसक्ति हुनुभयो कि भगवानको दर्शन पाएका भक्त पनि संसारमा उहाँ राजपाट गर्न मस्त हुनुभयो। उहाँले दुईवटी कन्याको साथमा विवाह गर्नुभयो। इला नाम गरेकी रानीबाट उत्कल नाम गरेका पुत्रलाई पछि गएर ध्रुवले राज्य दिनुभयो। 36,000 वर्ष बित्ने बेलामा उहाँ जंगलमा गएर बद्रिकाश्रममा गएर बद्रीनारायण भगवानको चरणमा बसेर भगवानको ध्यान गर्न लाग्नुभयो। त्यही बेलामा मृत्युले आफ्नो शिरमा चरण राखेर ध्रुवलोकमा सदेह ध्रुवजी महाराज भगवानको इच्छा अनुसार ध्रुवलोक सवारी भयो। आज पनि ध्रुवले तपस्या गरेका कारणले गर्दा ध्रुवताराका रूपमा ध्रुव आज पनि तारा बनेर आकाशमा चम्किरहेका छन्। जीवनमा भगवानको भक्ति गर्नेवाला व्यक्ति भगवानका कृपाले संसारमा यो धरतीमा पनि चम्किरहेको छन् भने आकाशमा पनि चम्किरहेका छन्। भगवानका भक्ति गर्ने साधकलाई कुनै कुराको बाधा छैन। र ध्रुवका वंशमा उत्कल, उत्कलका वंशमा अङ्ग, अङ्गका वंशमा बेन, बेनका वंशमा पृथु, पृथु महाराज साक्षात भगवानको अवतार लिएर बेनको राज्यलाई प्रतिपालना गर्न अवतारी बनेर भगवान आउनुभयो। बोल पृथु अवतार भगवानको, अर्ची महारानीको।
जय जय हो, जय हो।
अर्ची र पृथु महाराजले पृथ्वीलाई शासन गर्नुभएको हुनाले, पृथ्वीको शासन पृथुले गर्नुभएको हुनाले यो धरतीलाई पृथ्वी भनिन्छ। पृथ्वीलाई शासन गर्ने भगवान पृथु महाराजले अश्वमेध यज्ञ गर्नुभयो 100 पटक। विजिताश्वले घोडा लिएर आएर 100 अश्वमेध यज्ञ पूर्ण गराए। पछि गएर विजिताश्वलाई नै राज्य दिएर पृथु महाराज आफ्नो स्वधाम सवारी भयो। विजिताश्वका वंशमा गएर प्राचीनबर्ही नाम गरेका राजा भए। प्राचीनबर्हीका 10 पुत्र भए। ती 10 पुत्रहरू सबैलाई तपस्या गर्न पठाउनु भयो। 10 प्रचेताहरूलाई प्राचीनबर्हीले। प्रचेताहरू गए पश्चिम समुद्रका किनारमा। पश्चिम समुद्र भनेको द्वारका। राधे राधे। प्राचीनबर्ही ब्राह्मण थिए तर राज्य गर्थे, राजा भए उनी। यज्ञ गर्ने कारणले गर्दा यज्ञका प्रतापले राजा बनेर उनले के गरे त भन्दा राज्य शासन पनि गरे। र तिनै प्राचीनबर्हीका 10 भाइ छोराहरू पश्चिम समुद्रका किनारमा पुगे तपस्या गर्नका लागि भनेर महादेवसँग भेट भयो। यिनीहरूको भोलेनाथसँग भेट भयो, शङ्करसँग। यिनीहरूले शङ्करलाई चिनेका त होइनन्। शङ्करले नै सोध्नुभयो, तिमीहरू त प्राचीनबर्हीका पुत्र यहाँ किन आएका भनेर सोध्नुभयो। शङ्करले नचिने त को छ र? शङ्करलाई चिन्ने कमै छ। बोल श्री हरि भगवानको, देवाधिदेव महादेवको। महादेवलाई चिन्ने पो कम छन् त, महादेवै कम, महादेवले नचिन्ने त कोही छैन। प्राचीनबर्हीले उनीहरूका प्रचेता पुत्रहरूले हजुरले हामीलाई जान्नु हुँदो रहेछ, हामीले त तपाईँलाई चिनेनौँ को भनेर सोधेको। म जो भए पनि तिमीहरूलाई मैले चिनी भइहाल्यो। महादेवले आफ्नो परिचय दिनु भएन। किन आएको यहाँ भने तपस्या गर्नु। कसको तपस्या गर्छौ त भनेको थाहा छैन।
शङ्करजीले भन्नुभयो, जो वासुदेव भगवानका भक्त छन् तिनीहरू मलाई प्रिय लाग्छ भन्नुभयो। हो र, त्यसो भए त हामी पनि भगवान वासुदेवकै भक्त बन्छौँ, हजुरका पनि प्रिय हुन्छ, हामीलाई चिन्नु भएको रहेछ, हामीलाई उपदेश गर्नुहोस् भनेपछि भगवान शङ्करले वैष्णवी दीक्षा दिनुभयो। प्रचेताहरूलाई वैष्णव दीक्षा लिएर 10 प्रचेताहरू जलमा बसेर तपस्या गर्न लागेका छन्। प्राचीन बर्ही कहाँ नारदजी जानुभयो। नारदजी महाराजले प्राचीन बर्हीलाई पुरञ्जन उपाख्यान सुनाउनु भयो। अब यो पुरञ्जन उपाख्यान हामी भोलि सुन्नेछौँ। आजको कथा यहीँ विश्राम हुन्छ। भक्तवत्सल भगवानको। हरे राम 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 सीता राम राम राम, हरे राम
राम राम राम सीता राम हरे राम।
सीता राम राम राम, राजा राम राम राम, सीता राम राम राम, राजा राम राम राम, हरे राम हरे राम हरे राम राम राम, सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम, हरे राम राम राम
सीता राम राम राम।
सीता राम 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 सीता
राम सीता राम
राजा राम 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 सीता राम राम सीता राम। श्री सीतारामचन्द्र भगवान को आरती। ओम चन्द्रमा मनसो जात चक्षो सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्नि रजायत।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि
हरिका चरण उपासक कति कति पार तरे। ओम जय
जगदीश हरे। मन को भाव मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती, भाव कपूर च मंगल, भाव कपूर च मंगल, आरती शांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक शरणागत प्रतिपालक, जन्म सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधामय श्याम प्रेम सुधामय श्याम, शरण पर्यो हरि। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हो, युग अनुरूप तिमी हो, हरिहर भौ धाता। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक साधन हितकारी प्रभु साधन हितकारी, चरण शरण परो, चरण शरण परो, जगदीश हरे।
नारायण
नारायण नारायण नारायण नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण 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 सत्य नारायण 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 सत्य नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण
नारायण नारायण नारायण
भजमन नारायण नारायण।
श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 नारायण
जल घुमाउनु जल।
नारायण नारायण।
ओम श्री पुराण पुरुषोत्तमाय नमो नमः। अर्घ चढाउनु। ओम जातो व्यक्त पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्वाय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकां पतये नमः। गृहाणार्घं मया दत्तं राधिका सहितो हरि। हातमा फुल लिनुहोस्, नमस्कार गर्नुहोस्। हरि ओम माजेन जन्यवैदन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नः देहनाकमहिमानः सचन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते हरिपते सीतापते श्रीपते वैकुण्ठाधिपते जनार्दनपते लक्ष्मीपते पाहि। हे नाथ देव भाग्य मम उदय होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिगणेक भये हरदास, गरौँ सेवा पदकै छ आस। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, भक्तवत्सल भगवान को। ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव। ओम सर्वं सुशान्तिर्भवतु। भक्तवत्सल भगवानको समादरणीय भक्तवृन्दहरू, आज विशेष दिन भगवानको द्वितीय सत्रको द्वितीय दिवसको द्वितीय सत्र कार्यक्रम सम्पन्न भयो। अब भरे बेलुका 7:45 बजेबाट हाम्रो कार्यक्रम यथावत सायंकालीन महात्म्य कार्यक्रम सत्र र भजन कीर्तन हुनेछ। हजुरहरू 7:45 बजे पाल्नुहोला र 9:15 9:30 बजेसम्मको हाम्रो कार्यक्रम भएर विश्राम हुनेछ। आज समयमा नै भएको हुनाले हजुरहरू समयमा नै पाल्नुहुनेछ भन्ने अनुरोध गर्दै आज पर्न गएको जन्मदिनको पावन महोत्सव हाम्रो विकास बाबुको छोरी अभिषा पण्डितको पर्न गएको आजको पावन जन्मदिनमा उहाँहरू यहाँ हाम्रो विकास बाबु सहित उहाँको धर्मपत्नी सहित सबै पण्डित परिवारहरूले पण्डितलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रा तर्फबाट पनि आशीर्वाद ग्रहण गर्ने कार्यक्रम भएको हुनाले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। ओम श्री।